कर्मचारीहरूले मात्रै आफ्नै तजविजले यत्रो ठुलो गोलमाल गरे होला? काम तमाम, लिने दिने खुवाउने खाने सब काम सिद्धिन्छ। झन्डै 10 अरबभन्दा बढी भ्रष्टाचार भएको भनिएको छ। नमस्कार साथीहरू, पोखरा विमानस्थलमा भ्रष्टाचार भएको खबर अब हल्ला र शङ्कामा मात्रै सीमित रहेन। संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमिति जो सांसद राजेन्द्र लिङ्देनको संयोजकत्वमा गठित भएको थियो, जसमा पक्ष र प्रतिपक्षका गरेर 11 जना सांसदहरू त्यो समिति उपसमितिमा सम्मिलित पनि थिए। उहाँहरूले विभिन्न उपलब्ध कागजपत्रहरूको अध्ययन गरेर, फिल्डमै गएर निरीक्षण गरेर अरू विभिन्न पक्षहरू केलाइसकेपछि 10 अरबभन्दा बढीको त भ्रष्टाचार मात्रै भएको भन्ने कुरा बाहिर आएको छ। र यसको अझ थप अनुसन्धान गर्दै हदैसम्मको कारवाही गर्नुपर्छ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरणलाई निर्देशन दिएको छ त्यो उपसमितिले। उक्त रिपोर्टको विमानस्थल निर्माणको विकासक्रम तथ्य र तथ्याङ्क भन्ने बुँदा अन्तर्गत कुन मितिमा कसले के गरेको थियो र कसरी विमानस्थल निर्माणको नाममा बदमासी गरिएको थियो त्यसको डिटेल राखेको छ त्यो रिपोर्टमा। यो रिपोर्टमा मन्त्री र प्रधानमन्त्रीहरूको नाम कतै पनि उल्लेख नगरे पनि यो सुरु हुँदा प्रधानमन्त्री माधव कुमार नेपाल, अर्थमन्त्री सुरेन्द्र पाण्डे अनि शरदचन्द्र भण्डारी नागरिक उड्डयन मन्त्री थिए। त्यसपछि झलनाथ खनाल प्रधानमन्त्री, बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा सबैको पालामा यहाँ चलखेल र काम भएको देखिन्छ। त्यसैगरी अर्थमन्त्रीहरूमा वर्षमान पुन, सुरेन्द्र पाण्डे, शङ्कर कोइराला, युवराज खतिवडा, ज्ञानेन्द्र बहादुर कार्की, प्रकाश शरण महत, विष्णु पौडेल अनि पर्यटन मन्त्रीहरूमा शरद सिंह भण्डारी, भीमाचार्य, आनन्द प्रसाद ढुङ्गाना, जितेन्द्र नारायण देव, जीवनबहादुर साई, रविन्द्र अधिकारी, योगेश भट्टराई, भानुभक्त ढकाल, प्रेम आले, सुधन किराँती यी सबैको कुनै न कुनै रूपमा संलग्नता थियो। माथिको निर्देशन र सहमति बिना यत्रो घोटाला पक्कै भएन। तर मन्त्री र प्रधानमन्त्रीहरूको नाम कतै पनि उल्लेख भएको देखिँदैन यो रिपोर्टमा। एकपछि अर्को गर्दै पालै पालो सबैको समयमा चलखेल भएको र केही न केही काम भएको देखिन्छ यो ठाउँमा। मन्त्रीहरूलाई उल्लेख नगरे पनि यो रिपोर्टले कारवाही गर्नुपर्नेहरूको लिस्टमा चाहिँ कर्मचारीहरूको नाम राखेको छ, अर्थात् नीतिगत भ्रष्टाचारलाई चोख्याउन खोजेको जस्तो देखिन्छ यो रिपोर्टमा। ललिता निवास काण्ड जस्तै मन्त्रीहरूले अथवा राजनीतिज्ञहरूले भ्रष्टाचार गर्दैनन्, भ्रष्टाचार गर्ने यति सबै कर्मचारी नै हुन् भन्ने जस्तो यहाँ पनि देखिन्छ। अब यति बुझिसकेपछि आउनुहोस् हेरौँ डिटेलमा कसले कसरी कुन तरिकाले कहिले कसरी बदमासी गरेको रहेछ, भ्रष्टाचार गरेको रहेछ। भ्रष्टाचारको अर्को महाभारतको कथा छ यहाँभित्र, आउनुहोस् हेरौँ। पोखरा एयरपोर्टको परिकल्पना सुरु भएको थियो विक्रम सम्वत 2015 साल, अर्थात् पञ्चायतकाल सुरु हुनुभन्दा पनि अगाडिदेखि। त्यसपछि आएर 2032 सालमा 3106 रोपनी जग्गा अधिग्रहण गरेर यो कामको यहाँ एयरपोर्ट बनाउनुपर्छ भन्ने कामको थालनी सुरु गरिएको थियो। काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा चाप बढिरहेको र त्यसलाई कम गर्नको लागि क्षेत्रीय एयरपोर्ट बनाउनुपर्छ भनेर पोखरामा अन्तर्राष्ट्रिय स्तरको क्षेत्रीय एयरपोर्ट बनाउने भन्दै माधव कुमार नेपाल प्रधानमन्त्री अनि सुरेन्द्र पाण्डे अर्थमन्त्री भएको बेलामा अर्थात् विक्रम सम्वत 2067 सालमा टर्न की आयोजना अन्तर्गत रूपमा इपिसी मोडलमा काम गर्ने भन्ने निर्णय भएको थियो। यी दुईटा कुराहरू स्पेसल्ली टर्न की र इपिसी मोडल याद गर्नुहोला। गोलमाल यसैको कारणले हुनेवाला छ, एकैछिनमा म त्यो कुरा बताउने छु। एयरपोर्ट बनाउने लागत 145 मिलियन डलर अनि 550 रोपनी अरू थप जग्गा अधिग्रहण गर्नको लागि भनेर 30 मिलियन डलर, त्यो दुईटा जम्मा गरेर लगभग 175 मिलियन डलरमा सबै काम सिद्ध्याउने भनेर अनुमान सहितको एउटा टेन्डरको कागजात तयार गरिन्छ त्यो बेलामा। यो 145 मिलियन डलर पनि याद गरिराख्नु होला। यसमध्येमा अप्पर त्रिशुली प्रोजेक्टबाट बचत भएको 80 मिलियन अमेरिकी डलर पनि यसैमा लगाउने निर्णय पनि गरिन्छ त्यही बेलामा। तर उक्त 80 मिलियन अमेरिकी डलर यो आयोजनामा कहिले आयो कहिले गयो, आयो कि आएन, त्यसको अवस्था के छ कतै पनि उल्लेख गरेको पाइँदैन। त्यसैले यो पनि छानबिनको विषय हो। मोडल तयार भयो, अब एक्जिक्युसन गर्नको लागि नयाँ खेलाडी इन्ट्री हुन्छ यो भित्र, चाइना। चाइनाको एम्बेसी मार्फत चीनको सरकारलाई यो जुन प्रोपोजल छ त्यो प्रोपोजल पठाइन्छ। चीनको एक्जिम ब्याङ्क जसले यो कामको लागि ऋण दिँदै थियो भविष्यमा, उसले पोखरामा गएर बन्नेवाला विमानस्थलको स्थलगत निरीक्षण गर्छ। अब माधव कुमार नेपालको ठाउँमा प्रधानमन्त्री भएर आउँछन् बाबुराम भट्टराई, वर्षमान पुन अर्थमन्त्री अनि लोकेन्द्र विष्ट पर्यटन मन्त्री भइसकेका हुन्छन्, सबै माओवादीका। त्यही बेलामा एक्जिम ब्याङ्क जसले लोन दिँदै थियो उसका प्रतिनिधि अर्थ मन्त्रालयमा बैठक बस्छन् अनि ठेकेदार कम्पनी छनौट गर्ने र ऋणको निवेदन दिने बारे कुरा फाइनलाइज हुन्छ त्यहीँभित्रै। फाइनलाइज अरू पनि कुरा भयो होला, त्यो कुरा बाहिर आउँदैन।
यो रिपोर्टले पनि त्यो बारेमा केही कुरा गर्दैन। यही बेलामा अघिल्लो सरकारको पालामा भएको ओरिजिनल लागत अनुमान जुन थियो त्यो संशोधन हुन्छ र चिनिया कम्पनी, चिनिया साझेदार र नेपाली साझेदार त्यति मात्रै सहभागी हुन पाउने गरेको सार्वजनिक खरिद ऐन अन्तर्गत 45 दिने सूचना निकाल्ने निर्णय हुन्छ। फेरि दोहोऱ्याउँदैछु, ध्यान दिएर सुन्नुहोला, चाइनाको मात्रै कम्पनी सहभागी हुने गरेको सूचना निकाल्ने तयारी हुन्छ। तयार भएको उक्त इपिसी टेन्डर डकुमेन्ट, इपिसी याद गर्नुहोला, नेपाल सरकार र चिनिया सरकारलाई पठाइन्छ कपी। यहाँनिर अर्को गोलमालको रचना हुन्छ। फलस्वरूप जसरी आशा गरिएको थियो त्यसै गरी चाइनाबाट मात्रै टेन्डर पर्छ। तीमध्येमा चारवटा कम्पनीलाई टेन्डरमा सहभागी गराउनको लागि चाइनाले सिफारिस गरेको पत्र नागरिक उड्डयन मन्त्रालयलाई प्राप्त हुन्छ, सिफारिस पत्र, जसमध्येमा तीनवटा कम्पनीले टेन्डर पनि हाल्छन्। अब आउँछ कहानीमा ट्विस्ट, मिलीभगतको उत्कृष्ट नमुना। 145 मिलियन डलर लागत अनुमान गरिएको जुन प्रोजेक्ट थियो त्यसमा सबभन्दा कम टेन्डर नै 305 मिलियन डलर भन्दा बढीको पर्छ, अर्थात् डबल भन्दा पनि बढी। अरू टेन्डर त्योभन्दा झन् बढी मूल्यका हुन्छन्। त्यति मात्रै होइन, तीमध्ये कुनै पनि कम्पनीको टेन्डरमा तोकिएको जुन स्पेसिफिकेसन छ, योग्यता कन्डिसन पुगेको हुँदैन। तर चाइना कन्ट्र्याक्टर एसोसिएसनले तिनैवटा कम्पनीको योग्यता पुगेको भन्दै चिनिया दूतावास मार्फत नेपाल सरकारलाई एउटा पत्र पठाउँछ, सिफारिस पत्र। त्यसैको आधारमा नागरिक उड्डयन प्राधिकरण जुन छ उसले निर्णय पनि गरेको देखिन्छ। कूटनीतिक भाषामा यसलाई नोट भनिएला, तर सिधा सिधी भाषामा सोर्स पोस्ट लगाएको भनिन्छ। नेपाली पक्षले यो हाम्रो अनुमानित लागत जति थियो अनुमान त्योभन्दा एकदमै बढी भयो भन्छ। तर चाइनाको सिएएमसी इन्जिनियरिङ कम्पनी जसले सबभन्दा कम मूल्यको टेन्डर हालेको थियो, बिड हालेको थियो 305 मिलियन डलर, उसले हामी नेपाली पक्षले गरेको कस्ट एस्टिमेट अनुसार नै काम गर्न सक्छौँ र नेगोसिएसनको लागि पनि तयार छौँ, तर कस्टिङ मोडल चाहिँ अब इपिसी होइन बिओक्यू हुनुपर्छ भन्ने एउटा नयाँ प्रस्ताव लिएर आउँछ। त्योसँगै डिजाइन पनि अलिकति परिवर्तन गर्नको लागि प्रस्ताव गर्छ, जसले गर्दाखेरि लागत फरक पर्ने कुरा पनि निस्किन्छ त्यहीँनिर। अर्को गोलमाल कतिको याद गर्नुभयो, तिम्रो कस्ट मान्न हामी तयार छौँ, तर हामीले भनेको मोडलमा जानुपर्छ, डिजाइन चेन्ज गर्नुपर्छ, डिजाइन चेन्ज गर्दाखेरि लागत पनि परिवर्तन हुन्छ भन्ने खालको प्रस्ताव आउँछ। अब यहाँनिर कतिको याद गर्नुभयो तपाईँले, नेपाली पक्षले सुरुदेखि नै इपिसी मोडलमा काम गर्नुपर्छ भन्दै थियो, चाइनिज पक्षले अब यहाँनिर बिओक्यू भन्ने नयाँ मोडल प्रस्ताव गर्दै थियो। अब यो बुझ्नको लागि छोटकरीमा यो इपिसी मोडल र बिओक्यू मोडल के हो त्यो बुझाउँ आउनुहोस्। यसबाट किन चाइनिज पक्षले सुरुमा सेट गरेको जुन मोडल थियो, मूल्य थियो, त्यसलाई परिवर्तन गर्न किन खोज्दैछ भन्ने कुरा बुझिन्छ। यो सँगैको मैले देखाएको टेबलमा हेर्नुहोला, मैले कम्पेरिजन गरेर पनि राखेको छु, पज गरेर पनि हेर्नुहोला। तर सारांशमा इपिसी मोडल भएको भएदेखि सुरुको डिजाइन जुन थियो त्यो डिजाइन चेन्ज गर्न साधारणतया पाइँदैन थियो, लागत एकमुष्ट देखाउनु पर्थ्यो, त्यो लागत परिमार्जन गर्न पाइँदैन थियो, परिवर्तन गर्न पाइँदैन थियो अथवा परिवर्तन गर्न गाह्रो हुन्थ्यो। रेस्पोन्सिबिलिटी जुन छ त्यो सबै कन्ट्र्याक्टर अथवा चाइनिज पक्षमाथि जाने थियो, अर्थात् रेस्पोन्सिबिलिटीको भार चाइनिज पक्षले मात्रै बोक्नुपर्ने थियो, रिस्क पनि चाइनिज पक्षले मात्रै बोक्नुपर्ने हुन्थ्यो। नेपाल पक्ष अलिकति सुरक्षित हुने थियो त्यो मोडलमा जान पाएको भए। तर अब बिओक्यू मोडलमा जाने बित्तिकै त्यसको उल्टो हुन्थ्यो, अर्थात् चाइनिज पक्ष सुरक्षित हुन्थ्यो, नेपाली पक्षले पनि रिस्क बियर गर्नुपर्ने आउन सक्थ्यो। बिओक्यू मोडलको एउटै मात्र फाइदा भनेको कस्ट आइटमाइज्ड हुन्छ र ट्रान्सपरेन्सी अलिक बढी हुन्छ, त्यति हो। तर यसले चाइनिज पक्षलाई अलिकति बढी फाइदा र बिचमा खेल्ने ठाउँ दिन्थ्यो। त्यसैले उनीहरूले हामी नेगोसिएसन गर्न चाहिँ तयार छौँ, तर बिओक्यू मोडलमा जान्छौँ भने भन्ने एउटा नयाँ कन्डिसन राखेको थियो। याद गर्नुहोला, यो बेलासम्म पनि बाबुराम भट्टराईकै मन्त्रीमण्डल छ। नेपालको सामुन्ने यो बेलासम्ममा जम्मा तीनवटा घटनाहरू अथवा तीनटा अप्सन आइसकेका थिए, जुन यही समितिको रिपोर्टले यहाँनिर देखाएको छ, हेर्नुहोला। जसमध्येमा प्राधिकरण आफैले सुरुमै तोकेको लागत 145 मिलियन डलर इपिसी मोडलमा, चाइनिज कम्पनी सिएएमसीले बिड गरेको सबैभन्दा कम रकम 305 मिलियन डलरको। अनि यदि फरक मोडलमा जाने हो भने चाहिँ सम्भाव्यता अध्ययन प्रतिवेदनले दिएको अर्को 264 मिलियन डलरको लागत भएको अर्को अप्सन, तीनवटा अप्सन। सारांशमा सबैमा ओरिजिनल लागतभन्दा झन्डै झन्डै डबल अथवा त्योभन्दा बढी पनि मूल्य पर्ने गरी देखाइएको थियो। यहाँनिर आएर नेपालको राजनीति पनि सँगसँगै बुझ्दै जानुपर्ने हुन्छ यो बेलामा। त्यो बेला संविधान सभाको मारामार थियो नेपालमा, गणतन्त्र भर्खरै जन्मेको थियो, कसैले कसैलाई विश्वास गरिसकेको स्थिति थिएन, को प्रधानमन्त्री हुने भन्ने हानाथाप थियो, एउटाले अर्कोलाई नटेर्ने स्थिति थियो। खिलराज रेग्मी सर्वोच्च अदालतका प्रधान न्यायाधीश थिए। प्रधान न्यायाधीश हुँदाहुँदै यता सरकार प्रमुख पनि हुनको लागि उनलाई निम्तो पुगेको थियो, सर्वसम्मत भएका थिए भनौँ। नेपालकै मात्रै होइन, सायद संसारकै इतिहासको यो सबैभन्दा नौलो घटना हुँदै थियो नेपालमा। अवस्था एकदमै तरल र चलायमान थियो। कत्रा कत्रा ठुला ठुला राजनीतिक घटनाक्रमहरू हुँदै थिए यो बेलामा। यस्ता सानातिना घटना जुन अहिले एयरपोर्टको हुँदैछ त्यो बुझ्ने फुर्सद कसैलाई पनि थिएन, कसैलाई मतलब पनि थिएन। त्यो बेलामा यो एयरपोर्टको काम अघि बढ्दै थियो। जेसुकै होस्, अब खिलराज रेग्मीको मन्त्रीमण्डलमा पनि इन्ट्री भइसकेको हुन्छ। अब पोखरा एयरपोर्टको खेल हस्तान्तरण हुन्छ खिलराज रेग्मीको कोर्टमा। सर्वोच्चका पूर्व रजिस्ट्रार डाक्टर रामकृष्ण तिमल्सिना, डाक्टर पुरुषोत्तम डङ्गोल, विनोदानन्द चौधरी सम्मिलित एउटा टोली गठन हुन्छ त्यो बेलामा, यो बारे बुझ्नको लागि र प्रतिवेदन बुझाउनको लागि। उक्त समितिले एउटा निष्कर्ष निकाल्छ अन्तिममा। सुरुको लागत मूल्य जुन थियो 145 मिलियन डलर, त्योभन्दा अहिले 86% बढी मूल्य फरक भएको कारण इपिसीको सट्टामा बिओक्यू मोडलमा जानु कारणले हो भन्छ एउटा। त्यसको साथै खरिद ऐन अनुसार पनि यो काम अघि बढेको छैन, त्यसरी बढाउन मिल्दैन भन्दै अरू केही गडबडीहरू भएको हुन सक्ने यो समितिले देखाउँछ। अनि सँगसँगै यो योजनाको नयाँ मूल्य, नयाँ लागत 215 मिलियन डलर राखेर अघि बढ्नको लागि सुझाव दिन्छ। अर्थात् घुमायो फिरायो मूल्य बढाएको स्थिति थियो यो समितिले पनि। यहाँनिर याद गर्नुहोला, खिलराज रेग्मीको सरकार काम चलाउ र निर्वाचन मात्रै गराउने प्रायोजनको लागि गठन भएको थियो। यत्रो ठुलो राष्ट्रिय महत्त्वको यति धेरै खर्च हुने गरेको योजना र यत्रो ठुलो दूरगामी असर पर्ने खालको काम गर्ने म्यान्डेट त्यो सरकारलाई थिएन। तर पनि त्यो सरकारले, त्यो सरकारका मानिसहरूले यसमा हात हाल्दै थिए, नीतिगत निर्णय हुँदै थियो भट्टाभट्टी। स्थिति तरल थियो भनेको कारण यो हो। अब खिलराज रेग्मीको सरकारको पनि आयु सिद्धिन्छ, सुशील कोइरालाको सरकार आउँछ। यसअघि नै यो बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो विरुद्ध मुद्दा परिसकेको थियो। त्यसमा झन्डै 7.5 अरब घोटाला भएको भन्दै आरोप लगाएको थियो त्यो मुद्दामा। त्यो बारे एउटा निर्णय आउँछ र यो कामलाई तामेलीमा राख्ने निर्णय हुन्छ त्यो बेलामा। अब फेरि यसलाई पुनर्मूल्याङ्कन गर्न भनेर प्राध्यापक डाक्टर रविन्द्र श्रेष्ठको लिडरसिपमा अर्को एउटा समिति बन्छ, समितिमाथि समिति। उक्त समितिले नयाँ मूल्याङ्कन अर्थात् 145 मिलियन डलरको सट्टामा 264 मिलियन डलर जुन थियो त्यो सही नभएको, तर त्यो 264 मिलियन डलरको सट्टामा अब नयाँ मूल्य 224 मिलियन डलर, त्योसँगै इपिसी मोडलमा जान ठिक हुने भन्ने आशयको रिपोर्ट प्रेजेन्ट गर्छ। अर्थात् अलिकति घटाएर तर मूल्य चाहिँ बढाउनै पर्छ भन्ने खालको सुझाव आउँछ। अब सुशील कोइरालाको सरकार पनि जान्छ, केपी ओलीको सरकार आउँछ। याद गर्नुहोला, अहिलेसम्म सुझाव र समिति मात्रै बनिरहेको छ, कन्ट्र्याक्ट साइन भएको छैन। यो समयमा केपी ओली आइसकेपछि भने चीन सरकार र नेपाल सरकारको बिचमा एयरपोर्ट बनाउने भनेर सम्झौता हुन्छ, ऋणको लागि पनि कन्ट्र्याक्ट साइन हुन्छ। अर्थात् साँचो अर्थमा काम अगाडि बढ्छ। अब त्यसमा अर्थ मन्त्रालय पनि संलग्न भएर हस्ताक्षर हुन्छ। त्यो बेलामा अर्थमन्त्री थिए विष्णु पौडेल। अब केपी ओलीको सरकार पनि जान्छ, प्रचण्डको सरकार आउँछ। सरकार परिवर्तन, सम्झौता परिवर्तन। अब अघिल्लो सरकारको पालामा भएको सम्झौता एकपल्ट फेरि परिवर्तन हुन्छ र ऋण दिने import export book of China भएको भनिन्छ। बाँकी अरू के के परिमार्जन गरियो त्यो कुरो यो रिपोर्टमा पनि खुलाइएको छैन। अन्तमा फेरि प्रचण्डको सरकार जान्छ, केपी ओलीकै सरकार आउँछ। सरकार परिवर्तन, फेरि सम्झौता परिवर्तन। एकपटक फेरि सम्झौता परिमार्जन भएको भनिएको छ यहाँ रिपोर्टमा। ऋण दिनेमा चीनको एक्जिम ब्याङ्क भएको र अर्थ मन्त्रालयमा हस्ताक्षर भएको भनिएको छ। अरू के के परिमार्जन भयो त्यो कुरा फेरि पनि यो रिपोर्टमा खुलाइएको छैन। अन्तमा एयरपोर्ट बनेर रेडी हुन्छ, उद्घाटन हुन्छ, काम तमाम, लिने दिने खुवाउने खाने सब काम सिद्धिन्छ। विकासमा भयङ्कर ठुलो फड्को मारियो भन्ने खालको प्रचार प्रसार हुन्छ। अब देश काया पलट हुने भयो भन्ने सुनिन्छ, तर एयरपोर्ट सञ्चालनमा आउँदैन। चाइनाले बनाएको हुनाले इन्डियाले पनि त्यसमा सहयोग गर्दैन। परीक्षण उडान हुन्छ, त्योभन्दा बाहेक अरू केही पनि हुन सक्दैन। ऋणको ब्याज नै तिर्न नसक्ने गाह्रो परेको भन्दै समाचारहरू बाहिर आउँछन्। त्योसँगै भरपुर भ्रष्टाचार र अनियमितता भएका समाचारहरू पनि क्रमशः बाहिर आउन थाल्छन्। यही रिपोर्टमा प्रमुख समस्याहरू शीर्षकमा के कारणले कसरी गलत भयो र कसरी पैसाको मिसयुज भयो भन्ने कुराको सारांश प्रस्तुत गरिएको छ। जसअनुसार इपिसी र बिओक्यू मोडल भन्दै जुन मोडल चेन्ज गरिएको थियो त्यसले लागत अनुमान फरक परेको, पैसा रियल पैसामा फरक परेको भनिएको छ। अर्थात् गोलमाल हुनुको एउटा कारण मोडल फरक हुनु हो भनिएको छ। 145 मिलियन डलर लाग्ने ठाउँमा 305 मिलियन डलरको बिड पर्नु अनि त्यसैको आडमा समितिहरू बनाइएर 70 मिलियन डलर लागत बढी देखाइनु र अर्को सम्झौता गरिनु, खरिद नियमावली जुन छ त्यसको अनुसार काम नहुनु अर्थात् कानुनलाई लत्याएर काम गर्नु, दिनै नपर्ने ठाउँमा कर छुट दिनु, दिनुपर्ने पक्षलाई भुक्तानी नदिएर नदिनुपर्ने पक्षलाई भुक्तानी दिनु, कतिपय ठाउँमा गर्नै नपर्ने काम गरेको देखाइनु, माथिल्लो त्रिशुलीबाट ल्याइने जुन 80 मिलियन डलर थियो त्यसको बारेमा कतै कुरा नगर्नु, त्यो के भयो, त्यसको स्ट्याटस के छ भन्ने कुरा काहीँ पनि नखुलाउनु। अनि चाइना CAMC कम्पनीले 15.23 मिलियन डलरको अतिरिक्त सामानको एउटा बेग्लै आइटमाइज बिल पठाएको देखिन्छ, तर त्यो रकम सम्झौतामा कतै पनि भएको छैन। त्यो के को लागि खर्च भयो त्यो कतै पनि नखुलाउनु। रनवे 2500 मिटर हुने कुरा सम्झौतामा नहुनु, किन सानो बनाइयो त्यो बारेमा मौन रहनु अनि पछि मात्रै थाहा पाउनु। अनि छिने डाँडा भन्ने एउटा डाँडो छ, त्यो प्लेन उडाउन गाह्रो हुन्छ भनेर त्यहाँनिरको माटो काटिएको छ। त्यो माटो काट्दाखेरि चाहिने भन्दा बढी, एस्टिमेट गरेको भन्दा बढी माटो किन काटियो र 32 करोड भन्दा बढी रकम अर्कै कम्पनीलाई दिनै नपर्ने कम्पनीलाई किन दियो? धावन मार्गमा प्रयोग भएको जुन ग्राभल छ र त्यहाँ निर्माण भएका अरू पनि अतिरिक्त स्ट्रक्चरहरू जुन छन् त्यसमा पनि घोटाला भएको भनिएको छ। यी लगायत अरू पनि धेरै घोटालाहरू औँल्याएको छ यो रिपोर्टले। व्यापक भ्रष्टाचार भएको भनिएको छ, झन्डै 10 अरब भन्दा बढी भ्रष्टाचार भएको भनिएको छ। अन्तमा यो सब गर्दाखेरि अनियमितता र भ्रष्टाचार गरेको या भएकोले निम्नलिखित पदाधिकारीहरूलाई कारवाहीको सिफारिस गर्ने निर्णय गरिएको छ भनेको छ कर्मचारीहरूलाई। साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण आयोगले पनि यो मामलामा अनुसन्धान र कारवाही गरोस् भनिएको छ। यो मध्येमा पनि सबभन्दा बढी प्रदीप अधिकारी, जो 2071 देखि 2074 सम्म अर्थात् सुशील कोइरालादेखि केपी ओली, प्रचण्ड सबैको मन्त्रीमण्डल हुँदा पोखरा विमानस्थलको आयोजना प्रमुख थिए। 2078 देखि अहिलेसम्म पनि नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक छन्। उनलाई निलम्बनको सिफारिस पनि गरिएको छ। बाँकी अरूको पनि नाम र फोटो यहाँ देखाउँदैछु, हेर्नुहोला। यति मेहनत गरेर अध्ययन गरेर यो रिपोर्ट तयार पार्ने समिति जुन छ त्यसका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू अनि अरू विभिन्न दलका सांसदज्यूहरू धन्यवादका पात्र हुनुहुन्छ। डेफिनेटली केही सांसदहरूले, यो समितिका सदस्यहरूले हस्ताक्षर गरिसकेको र केहीले हस्ताक्षर गर्न अझै पनि नमानेको भन्ने कुरा बाहिर आएको छ। रिपोर्ट नै सार्वजनिक होला कि नहोला भन्ने शङ्काको बिचमा रिपोर्ट कम्तीमा सार्वजनिक भएको छ, यो ठुलै कुरो हो। तर अर्को महत्त्वपूर्ण कुरो के छ यहाँनिर बुझ्नुपर्ने भने ललिता निवास काण्डमा जसरी नेता, मन्त्री, प्रधानमन्त्री अर्थात् राजनीतिक नेतृत्वलाई उन्मुक्ति दिएको थियो, उनीहरूले भ्रष्टाचार गर्दैनन् भन्ने एउटा मानक स्थापित गराइएको थियो, यहाँनिर पनि ठ्याक्कै त्यही गरेको देखिन्छ। माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल, खिलराज रेग्मी, सुशील कोइराला, केपी ओली, प्रचण्ड लगायत तिनका अर्थमन्त्री र पर्यटन मन्त्रीहरू कसैको पनि नाम कतै पनि उल्लेख गरिएकै छैन यो रिपोर्टमा। के यतिको ठुलो भ्रष्टाचार भएको छ त्यसमा माथिको अनुमति, प्रभाव, आशीर्वाद, भाग अनि संलग्नता बिना सम्भव भयो होला यो काम? कर्मचारीहरूले मात्रै आफ्नै तजविजले यत्रो ठुलो गोलमाल गरे होला? यतिको राम्रो रिपोर्ट बनाइसकेपछि तिनको पनि नाम उल्लेख नहुनु र तिनलाई कारवाहीको दायरामा नल्याउनु त्यो चाहिँ अलिक कारण बुझिन सक्नु छ। अनि चाइनाको सरकार र त्यहाँको कम्पनी पनि यो केसमा बराबरीका भागीदार छन्। अब उपरान्त चाइनाको कम्पनीलाई काममा लगाउँदाखेरि, ठेक्का दिँदाखेरि यसबाट पाठ सिकेर अघि बढ्नुपर्ने देखिन्छ। अनि भैरवा र निजगढको विमानस्थलको पनि कुरो यहीसँग जोडिएर आउँदैछ। त्यहाँ कस्ता कस्ता खेल भएका होलान् ती पनि बिस्तारै बाहिर आउलान् भन्ने आशा गरौँ। यो काममा जो जो संलग्न छन् सबै कारवाहीको घेरामा आउन्, कडाभन्दा कडा कारवाही होस्। यस्तो कारवाही होस् कि अब आउनेवाला भ्रष्टाचारीले भ्रष्टाचार गर्नुभन्दा अगाडि उसको मुटु कामोस्, भ्रष्टाचार गर्न थरथर कामोस् हो, त्यसरी कारवाही होस्। देशको सम्पत्ति भ्रष्टाचार बिना विकासमा मात्रै लागोस्, देशको विकास होस्। अब बाँकी म के भनौँ, तपाईँहरूलाई के लाग्छ तल कमेन्टमा लेख्नुहोला। यहाँ मुछिएका भ्रष्टाचारीहरूको अनुहार चिनिराख्नुहोला। कुनै दिन पक्का आउनेछ त्यो दिन, पापको घैँटो पक्का फुट्नेछ। आजलाई यतिमै बिदा चाहन्छु। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।